स्वस्ति वाचन गरिदिनु ल, यो दीप प्रज्वलनको लागि सहजीकरण गरिदिनको लागि आजको यस कार्यक्रमका अध्यक्ष राजु आचार्यजीलाई म हार्दिक निवेदन गरेँ।
स्वस्ति प्रजाभ्यः परिपालयन्तं न्याय्येन मार्गेण महिं महेशा। गोब्राह्मणेभ्यः सुखमस्तु नित्यं। लोकाः समस्ता सुखिनो भवन्तु। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। हरिः ॐ। आनो भद्राः बहवो जन्तु विश्वतो प्रवधासो अपरिता स्व उद्भिदः देवानो यथा सदमिदप्रेते आसन्नपरा युगो रक्षितारो दिवे दिवे स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वत्र शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। हरिः ॐ। ॐ सहनौ भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्।
श्रीजी महाराज र आजका प्रमुख अतिथि गण्डकी प्रदेशका माननीय मन्त्री विकास लम्सालज्यूका करकमलबाट संयुक्त रूपमा यो कार्यक्रमको दीप प्रज्वलन गरी समुद्घाटन भएको छ। म स्वामीजी महाराजको पाउमा नमन गर्न तथा धन्यवाद व्यक्त गर्न चाहन्छु र बटुकोहरूलाई स्वस्ति वाचन गरिदिएकोमा म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अब यसपछिहरू यहाँ आयो भने, भारतका हिन्दूहरू यहाँ आयो भने, संसारका हिन्दूहरू यहाँ आयो भने र धौलागिरी बाहेकका हिन्दूहरू यहाँ आयो भने हामीले उपहार दिन सक्छौँ। हाम्रो ठाउँ यो हो, तपाईँहरूले यहाँ दर्शन गरिदिनुहोस् भन्ने त्यो सामग्री तयार भएको छ। केही समयपछि हामी यसलाई अङ्ग्रेजीमा ट्रान्सलेट गर्नेछौँ र हिन्दीमा पनि ट्रान्सलेट गर्ने हामीले मानेका छौँ। त्यस महत्त्वपूर्ण ग्रन्थको संयुक्त रूपमा आज यो कुशी औँसीका दिन, पितृ पर्वका दिन, पितृ महोत्सवका दिन र धार्मिक क्षेत्रका प्रमुख व्यक्तित्व र राजनीतिक क्षेत्रका अथवा राष्ट्रका प्रमुख व्यक्तित्व दुवै व्यक्तिबाट यहाँ विमोचन हुँदैछ र यहाँहरूले ताली बजाएर यहाँ स्वागत गरिदिनुको लागि, उहाँहरूलाई सम्मान गरिदिनुको लागि आवाजको मूल्य हुँदैन, त्यसैले 300 न्यूनतम मूल्य 301 रुपियाँ राखेका छौँ। र आज जो यहाँ उपस्थित भएको छ र हामीले 500 प्रति यहाँ ल्याएका छौँ र यो आज बिना मूल्य यहाँहरू आएका मान्छे कतिलाई पुग्छ बाँड्दै जाँदा र सबैका हातमा हामीले यो पुर्याउँछौँ। पुगेन भने 3000 प्रति हामीले छपाएका छौँ, पुगेन भने फेरि छपाउँछौँ र सबैका घर घरमा कमसेकम जलजलाभित्र धाइरिङका भूमि ठाकुरको के महत्त्व रहेछ, जलजलाको भित्र कुन कुन मठ मन्दिरहरू रहेछन्, गिद्धेश्वरको के महत्त्व छ, गलेश्वरको के महत्त्व छ, पुल आश्रमको के महत्त्व छ, कालीगण्डकीको के महत्त्व छ, सर्वसाधारण मान्छेले नि बताउन सक्ने, कुनै टाढाको मान्छे आयो भने नि बताउन सक्ने त्यो सामग्री हामीसँग पुगेको छ। हामी सबैका घर घरमा यो किताबलाई हामीले पुर्याउनेछौँ। आज यहाँ जति उपस्थित हुनुभएको छ, जतिलाई पुग्छ 500 प्रति यहाँ हाम्रो यहाँ उपस्थित छ। म
मथुरा हरिद्वार गया मधुबन जस्तै एउटा पवित्र पुण्यथलका रूपमा विकास गर्न सकिन्छ। यसो गऱ्यौँ भने हाम्रो यहाँको पर्यटन मात्रै होइन, देशको विकास मात्रै होइन, हामी सबै सुखी नेपाली बन्नको लागि यसले सघाउँछ भन्ने कुरा यसले प्रमाणसहित अगाडि सारेको तथ्य यहाँ राखिएको छ। यति मात्रै होइन, ऐतिहासिक तथा पौराणिक काल।
नारायण।
कसरी सुरु गरौँ? दक्षिण एसियाकै धार्मिक पुरुष 1008 स्वामी कमलनयन गुरु, गण्डकी प्रदेश उद्योग तथा पर्यटन मन्त्री दाजु विकास लम्सालज्यू, विभिन्न पीठ र देवालयका प्रमुखज्यूहरू, तिनै जिल्लामा रहनुभएका सुरक्षा निकायका प्रमुख र 23 नम्बर बाहिनी अड्डाका पतिज्यू, अत्यन्त मन खुरुङ्ग छ आज। श्रीमद् भागवत महापुराण श्री गोरक्ष धन धान्याञ्चल विराट महायज्ञ घोषणा सभामा जति पनि यहाँ भक्तजनहरू उपस्थित हुनुहुन्छ, यहाँहरू सबैमा विश्व हिन्दू महासङ्घ बागलुङको भजन सङ्कीर्तन समूहको तर्फदेखि हार्दिक हार्दिक नमन। सबैले बोलौँ सत्य सनातन वैदिक धर्मको, मुक्तिनाथ धामको, पञ्चकोट धामको। यतिले पुग्दैन, भर्खर हामीले पौराणिक ग्रन्थ हातमा पाएका छौँ, हामी अतिक्रमित पनि छौँ अरूद्वारा। त्यसैले अझ गगन भेदी रूपमा, गगन भनेको आकाश, भेद भनेको छेडिने गरी चर्को स्वरमा भन्नुहोला, पवित्र कालीगण्डकी क्षेत्रको, बागलुङ काली माईको, पवित्र जैमिनी क्षेत्रको, सबैभन्दा प्रिय नेपाल आमाको जय जय हो। हेर हेर श्री गणेशाय नमः, श्री शारदाय नमः, मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनुहरि। शान्तकारं भुजगशयनं पद्मनाभं सुरेशं, विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं, लक्ष्मीकान्तं कमलनयनं योगिभिर्द्वानगम्यं, वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवायति। हेर हेर हो लेखो बहनी बास, लेखो बहनी बास, 14 वर्ष रामलाई, लेखो बहनी बास, 14 वर्ष रामलाई, लेखो बहनी बास, 14 वर्ष राम, लेखो बहनी बास, 14 वर्ष राम, लेखो बहनी बास, 14 वर्ष। हेर हेर श्रीमन्नारायण सीताराम वनमा चल्या रथ चढी, लक्ष्मण गया साथमा, वृक्षैका तलमा रया रघुपति घर छोडी त्यस रातमा। सुन्दर एक तमसा नदी तै थिइन् तिनका दुवैतिर भरी, आयो लस्कर रामजीका सँग बस्यो खाली अयोध्या गरी। आयो लस्कर रामजीका सँग बस्यो खाली अयोध्या गरी। हेर हेर उहिलेको कर्म फेरि कहिले आउला, फेरि कहिले आउला, नजाऊ राम वनमा,